आखिर ब्युटी पेजेन्ट विजेताहरू के गर्छन् त? मिस वर्ल्ड होस् या मिस युनिभर्स, टाइटल नजितुन्जेल त धेरै ठुला गफ सुनिन्छन्, तर त्यसपछि के? छिमेकी देश भारतलाई हेर्ने हो भने त्यहाँ सौन्दर्य प्रतियोगिता विजेता फिल्मी संसारमा रमेको देखिन्छ। हालै मिस वर्ल्ड 2017 मानुषी चिल्लरको पनि बलिउड प्रवेशको चर्चा चल्न थालेको छ। अब हामी भने चर्चा गरौँ आफ्नै सुन्दरीहरूको, आफ्नै मिस नेपाल्सको। फिल्मी संसारमा प्रवेश गरेका को को मिस नेपाल्स छन् त? मिस नेपाल 2018 श्रृङ्खला खतिवड़ाले त सिधै फिल्म लाइनमा लाग्दिन भनेर पटक पटक भनिरहेकी छिन्। उनी पेसाले आर्किटेक्ट, बरु उनलाई पहिलो महिला प्रधानमन्त्री बन्ने इच्छा छ, तर हिरोइन बन्ने पटक्कै छैन। तर अरू मिस नेपाल्स छन् जो यस क्षेत्रमा भविष्य बनाइरहेका छन्। कुरा सुरु गरौँ पहिलो मिस नेपालबाट। 1994मा मिस नेपाल क्राउन भएकी रुबी राणा। तत्काल उनी चलचित्र क्षेत्रमा त आइनन्, तर मोडलिङ भने जारी नै थियो र अहिले भने हामी उनलाई फाटफुट्ट चलचित्रहरूमा देख्छौँ। 1995 की दोस्री मिस नेपाल सुमी खड्का। उनले आफ्नो लक नेपाली चलचित्र क्षेत्रमा ट्राई गरिन्। केही फिल्महरूमा काम गरिसकेपछि भने उनले फिल्म लाइन छोडेर कतार एयरवेजमा एयर होस्टेस बनिन्। 1997 की विनर झरना बज्राचार्य। 16 वर्षमा नै उनी मिस नेपाल बनिन् र पहिलो पटक मिस वर्ल्डमा भाग लिने मिस नेपाल पनि उनी नै हुन् र उनी नेपालमा मात्र होइन, बलिउड फिल्म इन्डस्ट्रीमा पनि काम गरिसकेकी छिन्। लभ इन नेपाल नामक फिल्ममा कत्रा कत्रा बोलको गीतमा उनको सिजलिङ डान्स त्यो समय बहसको विषय बनेको थियो। उनले 2 दशक जति नेपाली चलचित्र क्षेत्रमा काम गरिन्। 2002 की मालविका सुब्बा। उनलाई अहिलेसम्मकै bold and intelligent Miss Nepal मानिन्छ। त्यो समय उनले मिस वर्ल्डमा भाग लिन पाइनन्। 2001मा मिस नेपाल आयोजना नभएपछि 2002मा मिस वर्ल्ड र मिस नेपाल एकै मितिमा आयोजना भएको थियो। भन्नेहरू भन्छन् कि मालविका मिस वर्ल्डमा सहभागी हुन पाएको भए नेपालको नाम राख्थिन्। मालविका सुब्बा एक्टिभ मिडिया पर्सनालिटी त हुन् नै, साथै उनी फिल्म प्रड्युसर पनि बनेकी छिन् how funny film मार्फत। 2009 की मिस नेपाल जेनिसा मोक्तान। उनले पनि सिनेमामा काम गरिन्, तर फुल फ्लेज्ड रोलमा भने होइन र सायद उनका लागि यो क्षेत्र खासै जमेन पनि। 2011 की मिस नेपाल मलिना जोशी। उनी फिल्म लाइनमा सक्रिय छिन्। ऋतु नामक चलचित्रबाट नेपाली फिल्म क्षेत्र प्रवेश गरेकी मलिना यही क्षेत्रमा नाम कमाउन लागि परेकी छिन्। 2012 की मिस नेपाल हुन् सृष्टि श्रेष्ठ। गाजलुबाट उनले डेब्यू गरिन् नेपाली फिल्म क्षेत्रमा। गाजलु सक्सेसफुल पनि भयो। उनले इभन हिन्दी सङमा पनि काम गरेकी छिन्। कवि जो बादल बर्सेको कभर भर्जनको भिडियोमा हामी उनलाई देख्न सक्छौँ। साथै मिस वर्ल्डमा मल्टिमिडिया अवार्डको टप 10 अनि मिस वर्ल्ड बीच ब्युटीको टप 10 सम्म पुगेकी थिइन् सृष्टि श्रेष्ठ। अहिले उनी नेपाली एक्ट्रेसको रूपमा चिनिन्छन्। 2017 की मिस नेपाल निकिता चन्दक। उनी पनि निकै आश गरिएकी मिस नेपाल मध्येकी एक हुन्। मिस वर्ल्डमा मिस मल्टिमिडियाको सेकेन्ड रनर अप, पिपल्स चोइस अवार्डको टप 5 र ब्युटी विथ अ पर्पोजको टप 20 सम्म पुगेकी थिइन् निकिता र अहिले उनको चर्चा नेपाली फिल्म नगरीमा हुन थालेको छ। उनले रानी महल नामक फिल्मबाट नेपाली फिल्म क्षेत्रमा डेब्यू गर्दैछिन्। वर्षा शिवाकोटीले फिल्म छोडेपछि उनलाई फिल्ममा साइन गरिएको हो। यसबाहेक अरू मिस नेपाल्स पनि छन् जो फिल्म लाइनमा नै नआए पनि मिडिया पर्सनालिटी, मोडल्सको रूपमा सोबिजमै व्यस्त छन्।